आज हामी इम्पिचमेन्ट अनि यो फेडरल कन्सोलिडेटेड फन्ड को को माथि चार्ज हुन्छ र पार्लियामेन्ट्री हियरिङ यो चाहिँ कसलाई हुन्छ भनेर हेर्न गइरहेको छौँ। यसले चाहिँ अब हामी धेरैलाई कन्फ्युज गर्छ, त्यही भएर यसलाई एक हिसाबले कम्पेयर गरेर पढ्दा सायद सजिलो होला। यो आर्टिकल 292 हो। अब यहाँ हेर्नु है त, इम्पिचमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो मान्छेलाई चाहिँ त्यो पदबाट पदमुक्त गर्न मिल्छ क्या। यो चाहिँ एक हिसाबले चेक एन्ड ब्यालेन्स जस्तो हो। यो चाहिँ छवटा पोस्टलाई गर्ने भयो। यो चाहिँ कसले गर्छ भन्दाखेरि नर्मली यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको लागि चाहिँ दुवै हाउसले गर्न सक्छ, बाँकीको चारवटाको लागि हाउस अफ रिप्रेजेन्टेटिभले गर्छ। भनेपछि यो चाहिँ हामीलाई कन्ठाउनु पऱ्यो यो छवटा है, सजिलै छ। प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि कन्स्टिट्युसनल बडीको मान्छेहरू हो। अनि त्यसपछि चाहिँ ल अथवा जस्टिससँग रिलेटेड मान्छेहरू आउँछन्, member of judicial council, chief justice अनि जज अफ सुप्रिम कोर्ट भयो। अब charges on federal consolidated fund भनेको चाहिँ अब हाम्रो जुन छ सङ्घीय सरकारको त्यो एउटा एकल कोष छ नि होइन, त्यो मेन फन्ड जुन चाहिँ फेडरल गभर्मेन्टको छ, त्योबाट कसलाई कसको खर्चलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा हो होइन। अब त्यहाँ संविधानमा के लेखेको छ भन्दाखेरि एक्सेप्ट अन इकोनोमिक इमर्जेन्सी यो मान्छेको तलब चाहिँ तैँले दिनै पर्छ भनेर होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि इम्पिचमेन्ट जो जसलाई लाग्छ यो छवटा प्लस अब यो स्पिकर र deputy speaker of house of representative, त्यसपछि chairperson and vice chairperson of national assembly अनि चिफ अफ प्रोभिन्स भनेको प्रदेश प्रमुख है, यिनीहरूले चाहिँ प्रायोरिटाइज खाले पाउने भयो है। अर्को लास्ट भनेको चाहिँ पार्लियामेन्ट्री हियरिङ्स हो। यो चाहिँ अब त्यो मान्छे अपोइन्ट हुनुभन्दा अगाडि हुने भयो। अब यो यसको बारेमा चाहिँ आर्टिकल 292 मा लेखिएको छ। अब यो चाहिँ को कोलाई हुन्छ भन्दाखेरि इम्पिचमेन्टको यो छजना, त्योबाट चाहिँ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टलाई घटाउने अनि एम्बेसेडरलाई जोड्ने है। हस्, thank you.